निडर, निष्पक्ष, सत्य तथ्य खबरको लागि यो हो news house Nepal. News house नेपालको नियमित न्युज 51 बुलेटिनमा हार्दिक स्वागत गर्दछु म श्रवण कुमार मिश्र। सुरु गरौँ आजको न्युज 51। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको भाउ घटायो। गए रातिदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलको भाउ एक एक रुपियाँका दरले घटाएको निगमद्वारा जानकारी। पाँच दलीय गठबन्धनको मुख्य घटक नेकपा माओवादी केन्द्रबाट सरकारमा कसले नेतृत्व गर्ने भन्ने बारेमा विवाद सुरु। काङ्ग्रेससँगको सहकार्यमा माओवादी केन्द्रको तर्फबाट पार्टीका प्रवक्ता समेत रहेका नारायण काजी श्रेष्ठले मन गरेको भए पनि प्रचण्डले तत्काल मन्त्रालय नटुङ्गिएको भन्दै रोकेपछि विवाद उत्पन्न। पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओलीको अभिव्यक्तिपछि झस्कियो कार्यदल, 10 बुँदे कार्यान्वयन हुनेमा शङ्का। भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख डाक्टर विजय चौथाईवालेले प्रधानमन्त्री शेरबहादुर देउवालाई दियो बधाई। उनले टेलिफोन मार्फत प्रधानमन्त्री देउवालाई बधाई दिएका हुन्। कुराकानीका क्रममा नेपाली काङ्ग्रेस र भारतीय जनता पार्टी बीच नियमित संवाद जरुरी रहेको सहमतिमा दुवैजना पुगेको उनले ट्विटमा लेखेका छन्। नेकपा एमालेका भातृ संगठन राष्ट्रिय युवा संघ नेपालको आयोजनामा बुधबार साँझ संसद पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसला विरुद्ध प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबरा र नेकपा एमालेका नेता माधव कुमार नेपालको गरे पुतला दहन। बालकोट पुगेपछि पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष ओलीले बनाए 3 बुँदे रोडम्याप। सरकार विरुद्ध आन्दोलन, चुनावको तयारी र संगठन निर्माणमा खटिने। जागिर लगाइदिने प्रलोभन देखाएर बालिकालाई बलात्कार गर्ने युवक पक्राउ। पक्राउ पर्नेमा बहुतमाई नगरपालिका 2 पिपल टोल बस्ने 25 वर्षीय धर्मराज शाह कानु। उनले 14 गते असारको दिउँसो बालिकालाई विवाह गर्ने र जागिर लगाइदिने प्रलोभन दिएर बलात्कार गरेको बालिकाको अभिभावकको दावी। बारामा बालविवाह गर्ने गराउने 3 जनालाई पर्सा प्रहरीले गर्यो पक्राउ। 17 वर्षकी एक बालिकालाई 24 वर्षका पुरुषसँग विवाह गराएको आरोपमा 3 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पर्साद्वारा जानकारी। पक्राउ पर्नेमा बाह्रको प्रसौनी गाउँपालिका वडा नम्बर 5 का महेश सैनी, पकहवा मैनपुर गाउँपालिका वडा नम्बर 1 बस्ने ठग सैनी र 24 वर्षका दुलहा विशाल सैनी। कर्णालीमा अध्यादेशबाट बजेट पारित हुने कार्यसूचीमा प्रवेशै नगरी कर्णालीमा प्रदेश सभाको चालु 8औं अधिवेशन अन्त्य। नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक स्थगित। प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउवाको व्यस्ततापछि बैठक स्थगित गरिएको काङ्ग्रेसका मुख्य सचिव कृष्णप्रसाद पौडेलद्वारा जानकारी। संघीय मामला तथा स्थानीय विकास मन्त्रालयले स्थानीय तहको बजेटको विवरण मन्त्रालयमा पठाउने कार्यमा सहजीकरण गर्न सम्बन्धित जिल्लाको समन्वय समितिलाई गर्यो आग्रह। स्थानीय तहको बजेटको विवरण मन्त्रालयमा पठाउन पटक पटक लिखित अनुरोध गर्दा पनि अझै 251 स्थानीय तहले विवरण पठाएका छैनन्। कालीगण्डकी डाइभर्सन निर्माण प्रक्रिया अगाडि नबढ्ने। सर्वोच्च अदालतले कालीगण्डकी डाइभर्सन निर्माण प्रक्रिया तत्काल अगाडि नबढाउन अन्तरिम आदेश जारी। जाँदा जाँदै ओली सरकारले 28% सम्म गाडी भाडा बढायो। सरकारले लामो दूरीका सार्वजनिक गाडीको भाडा दर बढाएको छ। यातायात व्यवस्था विभागले आज बुधबार सार्वजनिक गरेको सूचना अनुसार लामो दूरीमा चल्ने गाडीमा 28% सम्म भाडा बढाइएको छ। अघिल्लो सरकारले गरेको नेपाल प्रहरीको अतिरिक्त महानिरीक्षक एआइजीहरूको सरुवा गृह मन्त्रालयले रोक्यो। गृहमन्त्री बालकृष्ण खाँडले अघिल्ला सरकारले गरेको एआइजी सरुवा कार्यान्वयन नगर्न प्रहरी प्रधान कार्यालयलाई दियो निर्देशन। ओली सरकारको समयमा सरकार विप्लव बीचको 3 बुँदे सहमति। ओलीले वचन दिए, कार्यान्वयन गरेनन्। विप्लवले प्रधानमन्त्री देउवालाई सहमति कार्यान्वयनको लागि आग्रह गर्ने। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2078-79 को लागि ल्याएको बजेट बहुमतद्वारा पारित। मुख्यमन्त्री पोखरेलले निर्णयार्थ पेश गरेको बजेट नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा र स्वतन्त्र सांसद राजीव गुरुङको समर्थनमा आर्थिक वर्ष 2078-79 को विनियोजन विधेयक बहुमतले पास भयो। अर्घाखाँचीबाट एक अभियुक्त 14 वर्षपछि पक्राउ। छिमेकी युवाको हत्या गरेर फरार भएका पाणिनी गाउँपालिका 5 का हुमबहादुर राजकोटीलाई प्रहरीले गर्यो पक्राउ। नेपाललाई भेट्न प्रधानमन्त्री देउवा नेपाल निवास कोटेश्वर पुगे। देउवालाई माधव नेपालले भने, हामी साथमा छौँ, जनतालाई आश जगाउने काम गर्नुहोस्। लमजुङ जिल्ला पूर्ण खोप सुनिश्चित तथा दिगोपना घोषणा। स्थानीय स्रोतको उपयोग, सहयोग र स्वामित्वपूर्ण खोप सुनिश्चित तथा हाम्रो प्रतिबद्धता भन्ने नारासहित बुधबार एक कार्यक्रमका बीच जिल्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना घोषणा गरिएको छ।
राष्ट्रिय जनमोर्चाले नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारलाई विश्वासको मत दिने, सरकारमा भने सहभागी नहुने निर्णय भएको पार्टीकी उपाध्यक्ष समेत रहेकी सांसद दुर्गा पौडेलद्वारा जानकारी। मुगु जिल्लाको खत्याडको नेटा भन्ने ठाउँमा रहेको इन्टरनेट टावरमा आएको खराबीका कारण जिल्लाको ताजकोट गाउँपालिकामा इन्टरनेट सेवा अवरुद्ध। असार मसान्तको चापाचापको समयमा गाउँपालिकामा जोडेको इन्टरनेटले काम नगरेपछि भुक्तानी दिने काम प्रभावित बनेको गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत लालप्रसाद ढकालद्वारा जानकारी। दोहोरो दबावमा प्रधानमन्त्री शेरबहादुर देउवा संवैधानिक व्यवस्था अनुसार आगामी भदौभित्र नेपाली कांग्रेसको 14औं महाधिवेशन गर्नै पर्ने बाध्यता। महाधिवेशनको तयारी तीव्र गतिले अघि बढ्न नसकेका बेला कांग्रेसलाई सरकारको नेतृत्व गर्ने अवसर आइलाग्यो। नेकपा एमालेका सांसद झपट रावलले सर्वोच्चको फैसला गलत भन्नेहरूलाई पुनर्स्थापित प्रतिनिधि सभाको सदस्यबाट राजीनामा गर्ने आँट र हिम्मत गर्न दिए चुनौती। वरिष्ठ नेता माधव कुमार नेपाल निकट रावलले आज आफ्नो धारणा सार्वजनिक गर्दै भनेका छन्, तिमीहरू यो प्रतिनिधि सभामा कुन मुख लिएर आउँछौ? नवनियुक्त गृहमन्त्री बालकृष्ण खाँडले आर्थिक वर्ष 2078-79 को बजेट कार्यान्वयनको सम्बन्धमा विज्ञहरूसँग छलफल गरेर निर्णय लिने। बुधबार गृहमन्त्रीको कार्यभार सम्हाल्दै मन्त्री खाँडले केपी शर्मा ओली नेतृत्वले अध्यादेश मार्फत ल्याएको बजेटको कार्यान्वयनलाई कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा वर्तमान सरकारले विज्ञ र प्रशासकहरूसँग सल्लाह गरी निर्णय लिने बताए। नवनियुक्त अर्थमन्त्री शर्माले नयाँ बनेको सरकारको आवश्यकता र भिजन अनुसार आगामी आर्थिक वर्ष 2078-79 को बजेट संशोधन गरिने धारणा व्यक्त। अर्थमन्त्रीको कार्यभार सम्हाले लगत्तै कर्मचारीसँगको पहिलो बैठकमा शर्माले बजेट संशोधन गर्ने विषय इङ्गित गरेका हुन्। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले प्रक्रिया विपरीत वितरण गरिएका क्रियाशील सदस्यता खारेजी हुनुपर्ने बताए। मापदण्ड विपरीत क्रियाशील सदस्यता वितरण गरिएको आरोप लगाउँदै कांग्रेस केन्द्रीय कार्यालयमा 4 दिनदेखि धरनामा बसेका नेता तथा कार्यकर्तालाई भेटेर उनले पार्टीले तय गरेको प्रक्रिया विपरीत वितरण गरिएका क्रियाशील सदस्यता खारेज हुनुपर्नेमा दिए जोड। विपक्षी गठबन्धनबाट बनेको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको नयाँ सरकारको मिसन पूर्ण अवधिको संसद बन्ने देखियो। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधव नेपाल समूह, जनता समाजवादी पार्टीको उपेन्द्र यादव समूह, राष्ट्रिय जनमोर्चाको 5 दलीय गठबन्धनबाट बनेको सरकारले संसदलाई पूर्ण अवधि चलाउने राख्यो लक्ष्य। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव बीच भेटवार्ता, पूर्व माओवादी एक बनाउने प्रचण्डको चाहना। हिजो बुधबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न उनकै निवास कुमालटाल पुगेका नेपाल कम्युनिस्ट पार्टी महासचिव नेत्र विक्रम चन्द विप्लवलाई प्रचण्ड पत्नी सीताले चिनेपछि विप्लवको आँखाभरि आँसु। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली समूहले वरिष्ठ नेता माधव कुमार नेपाल समूहले घात गरेको निष्कर्ष निकालेपछि नेपाल समूहको विशेष बैठक ओलीले स्थायी कमिटिको बैठक बोलाउन सक्ने। चितवनमा साउन 7 गतेसम्म निषेधाज्ञा थप। प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले जिल्लामा अझै पनि कोरोना संक्रमण न्यूनीकरण नभएकाले निषेधाज्ञाको अवधि लम्बाइएको बताए। त्यस्तै खाजा घर, रेस्टुरेन्ट र मिठाई पसलहरू साँझ 7 बजेसम्म सञ्चालन गर्न पनि पाइने। शेरबहादुर देउवा नेतृत्वको सरकारले केपी ओली नेतृत्वको मन्त्री परिषदले गरेका केही निर्णयहरू उल्टाउने संकेत। दोस्रो पटक संसद विघटन भएको 8 जेठ पछिका निर्णयबारे सरकारले समीक्षा थाल्यो। देउवाले विश्वासको मत नपाए फेरि पनि प्रतिनिधि सभा विघटन हुने विश्लेषण भइरहेका बेला उनले विश्वासको मत लिने गरी तयारी थाले। त्यसका लागि देउवाले सहयात्री दलहरूसँग गरे छलफल। कटुवा पेस्तोल र लागु पदार्थ सहित नेपाल प्रवेश गरेका एक भारतीय नागरिकलाई प्रहरीले विराटनगरमा गर्यो पक्राउ। सशस्त्र प्रहरी बल मोरङका अनुसार बुधबार राति विराटनगर महानगरपालिका 16 सीमा नजिकबाट भारत बिहार जोगबनी 9 इन्द्रनगरका 41 वर्षीय पप्पु कुमार पटेल परे पक्राउ। निवर्तमान शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठले पदबाट बिदा लिँदै गर्दा विदेशी सम्बन्धनमा खुलेका कलेजहरूको स्विचिङ ठाउँ, नाम र विश्वविद्यालय परिवर्तनमा आर्थिक चलखेल गरेको शिक्षा मन्त्रालय स्रोतद्वारा जानकारी। नेपालमा कोरोना भाइरस कोभिड-19 को जोखिम कायम रहेको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बारम्बार सचेत गराउँदै गर्दा स्वास्थ्य मापदण्ड उल्लङ्घन गर्नेमा नेतृत्व गर्ने नै अगाडि कोरोनाको तेस्रो भेरिएन्टको लहरलाई निम्तो दिए। 1.5 वर्षदेखि फरार नेपाली कांग्रेसका नेता विजय कुमार कक्षेदार कांग्रेस सरकार बनेको भोलिपल्टै अदालतमा हाजिर। 9 करोड 65 लाखको बिगो दाबी गरिएकोमा 10 लाख धरोटीमा रिहा।
नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालसँग नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा महासचिव नेत्रविक्रम चन्द बीच भेटवार्ता। उनीहरूबीच समसामयिक राजनीतिक घटनाक्रमबारे छलफल। पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आन्दोलनरत पक्षको माग सम्बोधन गर्न गरे आग्रह। नुवाकोट जिल्लाको पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 मा गत चैतमा सामाजिक सुरक्षा भत्ता बापतको 53 लाख हराएको घटनाको दोषी पत्ता नलाग्दै बझाङको बुङलुङ नगरपालिका वडा नम्बर 9 र 11 को सामाजिक सुरक्षा भत्ता बापतको रकम वडा सचिवको कोठाबाटै हरायो। नगरपालिकाको वडा नम्बर 9 र 11 को कार्यालय सचिवको जिम्मेवारी सम्हालेका सचिव बपिन्द्र महतोको कोठाबाट नगरपालिकाको 9 र 11 नम्बर वडामा वितरण गर्नको लागि राखिएको 39 लाख रकम 29 गते राति चोरी भयो। मोटरसाइकल दुर्घटनामा परी इलामको माङसेङ बुङ गाउँपालिका 4 का वडा सदस्य धनबहादुर राईको गयो ज्यान। बुधबार दिउँसो 4 बजे मे 8 प 604 नम्बरको मोटरसाइकल दुर्घटनामा गम्भीर घाइते भएका माङसेबुङ गाउँपालिका 4 का वडा सदस्य 36 वर्षीय राईको झापाको बीएनसी अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय इलामका प्रहरी उपरीक्षक महेन्द्र श्रेष्ठद्वारा जानकारी। कञ्चनपुरमा आफन्तकै कुटपिटबाट भीमदत्त नगरपालिका 10 का 42 वर्षीय वीरराम लुहारको मृत्यु। कुटपिट गरी हत्या गरेको आशंकामा मृतकका 22 वर्षीय भान्जा गिरधारी लुहारलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले दियो जानकारी। वैदेशिक रोजगार जाने घटे पनि लगातार बढ्दै रेमिट्यान्स। 11 महिनामा 8 खर्ब 71 अर्ब नेपाल भित्रियो। 23 करोडको लागतमा धरानमा बन्ने भो स्मार्ट बस पार्क। सुनसरीको धरानमा स्मार्ट बस पार्क निर्माणका लागि निर्माण व्यवसायीसँग अन्तिम सम्झौता सम्पन्न। टिकापुरको खगरौला स्थित निर्माणाधीन सशस्त्रको बीओपीमा आगजनी। भवन निर्माणको काम अन्तिम चरणमा पुगेको बेला अचानक आगजनी। बिहान 10:30 बजेको समयमा निर्माणाधीन भवनको भित्र पड्किएको आवाज आएको कामदारद्वारा जानकारी। प्रोफेसनल नेचुरल बडी बिल्डिङ एसोसिएसनका दुई स्वर्ण विजेता उत्सव सिंहले प्रतिष्ठित पत्रकार मसल्स एन्ड फिटनेसको फिचर फोटोमा आउनको लागि आफूलाई मतदान गर्न गरे आग्रह। पछिल्लो समय अभिनेता भुवन केसी पुत्र अनमोल केसीको सेड्युल नै फिल्म साइन गर्ने अनि छोड्ने मात्र। गृह ब्यानरको 3 फिल्म समेत उनको सूचीबाट हटे। वाइवाई ग्लोकल टिन हिरोको 7औं संस्करणको आवेदन खुला। वाइवाई ग्लोकलमा 13 देखि 19 वर्षका नेपाली नागरिक किशोर किशोरीले आवेदन दिन सक्ने। उत्तर अफगानिस्तानको एक सुदूर क्षेत्रमा कब्जा जमाएपछि कट्टरपन्थी इस्लामिक संगठन तालिबानले आफ्नो पहिलो सन्देश गर्यो जारी। महिला पुरुषसँग बजारमा नजाउन्, पुरुषले दारी नकाटुन्। माइक्रोसफ्टका संस्थापक बिल गेट्सले मेलिन्डासँग आफ्नो सम्बन्ध विच्छेद हुनुमा आफू पूर्ण रूपमा जिम्मेवार भएको स्वीकारे। अमेरिकाको इडाहोमा सन भ्याली कन्फरेन्समा सहभागी हुन गएका गेट्सले त्यहाँ आफ्नो निजी जीवनका बारेमा कुरा गर्दै यस्तो बताए। क्यारेबियन प्रिमियर लिग CPL को उद्घाटन खेलमा नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध ट्रिनबागो नाइट राइडर्सले गुएना अमेजन वारियर्ससँग प्रतिस्पर्धा गर्ने। CPL को 9औं सिजनको उद्घाटन खेल आगामी अगस्त 26 मा हुने। निडर निष्पक्ष सत्य तथ्य खबरको लागि यो हो news house Nepal. News house नेपालको नियमित न्युज 51 बुलेटिन अहिलेलाई यति नै। भोलि साँझ 7:45 बजे पुनः भेट्ने बाचा गर्दै म प्रस्तुता श्रवण कुमार मिश्र आज्ञा चाहन्छु। नमस्कार।